हेरौँ, अब मैले थोरै महाभारतको ठुलो युद्ध भयो। युद्धमा कौरवहरूले हारे, किनभने श्रीकृष्ण भगवानले साथ पाण्डवलाई दिएको हुनाले भगवान चतुर्बाबु नारायणलाई कसैले पनि जित्न सक्दैनथ्यो। त्यसै कारणले पाँच भाइ पाण्डवले आफ्ना श्रीकृष्ण भगवानलाई साथ पाएको हुनाले नारायण ए बाबु विजय हुनुभयो।
त्यतिखेर विजय हुनुभयो।
त्यसै बेला अवसरमा विजय हुनुभयो। नारायण हेराम हेराम हेराम, त्यत्रो 100 भाइ कौरवहरू एउटा अंशको निमित्त अनि दाजुको छोरा र भाइको छोरा एउटा अंश नमिलेर एउटा राज्य जम्मा 5 गाउँ देऊ भन्दा त्यति बेला दुर्योधन साह्रै घमण्ड गरेर दिन मानेनन्। नमानेपछि अब पाण्डवहरूलाई साह्रै दुःख गरेर कमाएको सम्पत्ति इन्द्रप्रस्थ पनि जुवा खेलेर लुटेर लगे, वनवास जान पर्यो। विभिन्न किसिमका घटना परिघटना दुर्दशाहरू लागे। त्यसै कारणले यस्ता दशा खप्दै खप्दै अनि पाण्डवहरू वनवास गए। वनवास पुगेर फेरि गुप्तवास गए। गुप्तवासबाट फर्किएपछि नारायण ए हजुर पर्यो सङ्ग्राम।
त्यतिखेर पर्यो सङ्ग्राम।
हस्तिनापुरको दरबारमा पर्यो सङ्ग्राम। नारायण हेराम हेराम हेराम, जब पहिलो दिनमा लडाइँ हुने बेला आम्ने सामने भएको थियो, त्यसै बखतमा अर्जुन आफ्नो रथमा चढेर लडाइँ गर्छु भनेर जाँदा आफ्ना मान्ने गुरु श्री द्रोण कृपा फेर बाजे श्री भीष्मै उहाँ मामा सल्ले काका भाइ र भतिजा दुर्योधन आदि जहाँ साला साडु जेठान फेर ससुरा फुपाजु भनी तहाँ दाजु ज्वाइँ भदा त आफ्ना सबै राज्य भाले रणमा। नारायण ए हजुर अब कसो गर्ने हो
भन भन अब कसो गर्ने
भन्नु भयो त्यो बेलामा अब कसो गर्ने हो। नारायण हेराम हेराम हेराम, रथमा चढेका अर्जुन हातमा बाण लिएर आफ्नै आफ्ना देउता हजुरबा पनि त्यहीँ हुन्छ, मामा त्यहीँ हुनुहुन्छ, सासू ससुराहरू सबै त्यहाँ हुन्छ, भदाहरू पनि त्यहीँ हुनुहुन्छ। आफ्ना नाता गोता एउटा राज्यका कारणले यत्रो वंश विनाश गर्न पर्यो, एउटा अंशको कारणले गर्न पर्यो भन्दा अनि अर्जुनले भन्नुभयो कि श्रीकृष्ण भगवान प्रभुको पाउमा परेर, हे प्रभु म यस्तो यो मेरा आफन्त जति सबै नाश गरेर मलाई यो राज्य चाहिँदैन भनेर नारायण ए हजुर मान्नु भएन।
किन होला मान्न भएन।
यसरी ल्याउँदाखेरि मान्नु भएन। नारायण हेराम हेराम हेराम, तत्पश्चात भगवान श्रीकृष्णले भन्नुभयो कि हे अर्जुन, तिम्रो यो परिवारलाई हिजो लाहाको घरमा लगेर जलाउन लागे, अनि तिमीलाई त्यत्रो जुवा खेलेर तिम्रो सबै इतिमिति पारे, मैया द्रौपदीको सारी हरण गरे। यिनले तिमीहरूलाई दुःख दिनसम्म दिएको छ। शत्रुलाई केवल यो बाणले मात्रै अन्त्य गर्नुपर्छ। सल्लाहले उनीहरू मानेनन्, त्यसैले तिमीले नारायण ए बाबु नलडी हुँदैन।
नलडी हुँदैन।
2 मिनट बाँकी।
भन्नु भयो त्यो बेलामा नलडी हुँदैन। नारायण, यो लामो समय भन्न भ्याइँदैन, समयले साथ दिएन, त्यसैले नारायण ए बाबु संस्कृति अमर होस्।